सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँको सीतापाइलामा एसिड आक्रमण गर्नेलाई पक्राउ र आफ्नै श्रीमती हत्या गर्ने रक्षक नै भक्षक भएको घटना बारे चर्चा गर्नेछौँ। दर्शकहरू, तपाई हामीहरूले पिचास देखेका छैनौँ, तर समाजमा रहेका नरपिचासहरूलाई भने देखेका छौँ। राजधानीको सीतापाइलामा एउटा नारीमाथि एसिड आक्रमण गर्ने मानवरूपी पिचासलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। आक्रमणमा घाइतेको कीर्तिपुरमा उपचार भइरहेको छ।
पृथ्वीका हरेक प्राणीहरूभन्दा मानिस चेतनशील प्राणीका रूपमा चिनिन्छ, तर त्यही मानव विभिन्न समयमा आएर अविवेकी बनिदिन्छ र मानवताको पगरी समाजबाट उघारी अपराधी मानसिकताको उपजमा लम्किदिन्छ। मानिसले आफ्नो मानसिकतालाई असन्तुलन बनाएको एउटा घटना प्रहरीले सार्वजनिक गरेपछि समाजमा त्यस्ता मानिसहरू पनि जन्मिएका हुन्छन् जसले अरूलाई दुःख दिइरहेका हुन्छन् भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। प्रहरीले राजधानीको सीतापाइलामा एकजना युवतीमाथि तेजाब हान्ने दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। ओखलढुङ्गा घर भएकी 22 वर्षीय पवित्रा कार्कीमाथि तेजाब हानेर फरार भएका दुईजनालाई पक्राउ गरी महानगरीय प्रहरी परिसर टेकुमा सार्वजनिक गरिएको हो। काठमाडौँ परिसर र महानगरीय अपराध अनुसन्धान महाशाखाको संयुक्त टोलीले उनीहरूलाई डल्लुबाट पक्राउ गरेको थियो। पक्राउ पर्नेमा रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलम र भारत घर भई डल्लुमा कालीगढको काम गर्ने मुन्ना मोहम्मद रहेका छन्। एसिड प्रकरणका आरोपीलाई प्रहरीले छोटो समयमै पक्राउ गर्न सफल भएको थियो। बिहिबार साँझ 7:55 को घटनाका आरोपीलाई प्रहरीले 9 बजे नै पहिचान गरेको थियो। राति 10:55 बजे उनीहरूलाई पक्राउ गर्न प्रहरी सफल भएको थियो। मुख्य गरी कल डिटेल र सीसी क्यामेराको सहायताले अभियुक्त पहिचान गर्न प्रहरी सफल भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्यामलाल ग्यावलीले बताए।
हिजो साँझ भएको जुन एसिड प्रहार सम्बन्धी घटना थियो, सो घटनाको अनुसन्धानमा यहाँ महानगरीय अपराध महाशाखाको टोली र महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीको संयुक्त जुन अनुसन्धान र खोजतलासबाट सो घटनामा जुन संलग्न थिए ती अभियुक्तहरूलाई अहिले पक्राउ गरी यहाँहरू समक्ष हामीले जानकारी दिँदैछौँ। यसमा यो घटनामा पक्राउ गर्ने घटनाको विवरण त हिजोको जुन 19:55 बजेको समयमा त्यो घटना भएको थियो, हिजोभन्दा 8 गते। र यसमा ओखलढुङ्गा घर हुने एकजना महिला, करिब 22 वर्षकी महिलालाई अपरिचित व्यक्तिले एसिड प्रहार गरेर भागेको अवस्था थियो। सो घटना पश्चात उक्त घाइते महिलालाई उपचारको लागि कीर्तिपुर स्थित बर्न हस्पिटलमा पुर्याइएर अहिले उपचाररत हुनुहुन्छ। अब तत्काल फरार रहेका जुन अभियुक्तहरू थिए उनीहरूको प्रहरीको अनुसन्धानबाट पक्राउ गरी हामीले अहिले यहाँहरू समक्ष सार्वजनिक गर्दैछौँ। यसमा पहिले यसको चाहिँ जुन योजनाकार हो, यसको सरकार भएको यो मोहम्मद आलम भन्ने व्यक्ति छन्। ऊ चाहिँ रौतहट जिल्लाको लक्ष्मीपुर गाउँपालिकाको वार्ड नम्बर 4 घर भई यहाँ डल्लुमा गार्मेन्ट फ्याक्ट्री सञ्चालन गरेर बस्ने व्यक्ति हो, उमेर 47 वर्ष छ। अनि त्यसै गरी उसको सहयोगीको रूपमा जुन एट्याक गर्नको लागि उसलाई चाहिँ प्रयोग गरिएको व्यक्ति उसैको कारखानामा काम गर्ने मिस्त्री हो। त्यो मिस्त्री चाहिँ फैयाज आलम भनेर उसको नाम छ र ऊ घर चाहिँ बिहार भनेर बताएको छ। पछि अनुसन्धानबाट फर्दर अरू खुल्न सक्छ। यो यसको उमेर चाहिँ 23 वर्ष मात्रै छ। अब यी अभियुक्तहरू हुन्। अनि यसमा अनुसन्धानबाट खुलेको केही ब्रिफ फ्याक्ट यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यसमा पीडित महिलाको दिदी जुन मुख्य अभियुक्त छ, मुख्य अभियुक्तकै त्यो गार्मेन्ट फ्याक्ट्रीमा काम गर्ने रहेछन् र दिदीले त्यहाँ काम गर्ने सिलसिलामा बहिनी पनि बेरोजगार भएको अवस्थामा बहिनीलाई पनि केही समयको लागि त्यहाँ काममा लगाइएको रहेछ। त्यही काममा लगाइएको सिलसिलामा उनीहरू बिचमा चिनजान भएको अवस्था हामीले पायौँ अनुसन्धानको क्रममा। तर चिनजानको विषय अब अन्यथा भन्दा पनि जुन अहिले अभियुक्त छ, अभियुक्तको चाहना अनुकूलका उनका व्यवहारहरू नभइदिँदा यो एसिड प्रहारको घटना भएको हामीले अहिले अनुसन्धानबाट फेला पारेका छौँ।
प्रहरीले दिएको जानकारी अनुसार युवती विवाहको तयारीमा थिइन्। अर्कैसँग विवाह गर्ने कुरा मोहम्मदलाई मन परेको थिएन, त्यसैले उनले घटना घटाउन पुगेको जनाइएको छ। पहिले पीडित युवतीकी दिदी सोही गार्मेन्टमा काम गर्दा उनीसँगै चिनजान भएको जनाइएको छ। केही वर्ष अघि ती युवतीले छोटो समयमा गार्मेन्टमा काम गरेकी थिइन्। त्यसपछि युवती होटेल हायातमा काम गर्दै आएकी थिइन्। पूर्व योजना मुताबिक सहयोगीलाई बीच बाटोमा एसिड छ्याप्ने तयारी अवस्थामा राखेर बिहिबार मोहम्मदले विभिन्न बहाना बनाई युवतीलाई फोन डायल गरी निकै कर गरेपछि ती युवती मोहम्मदले भनेकै ठाउँमा आएकी थिइन्। केही बेर होटेलमा बसेर कुराकानी पनि भएको थियो। त्यसपछि युवती कोठातर्फ जाँदै गर्दा बीच बाटोमा लुकेर बसेकाले एसिड हानेको प्रहरीले जनाएको छ।
अहिले महिलाको सुरु हिजोको जुन सुरुको अवस्थामा देखिएको फेसमा एसिड परेको ठिकै हो, त्यति बढी सिरियस होइन भन्ने जस्तो लागेको थियो। तर एसिड प्रहार र एसिडले यो चाहिँ यो मासु गलाउँदो रहेछ भन्ने कुरा आज उनको अनुहारको अवस्था हेर्दाखेरि देखिएको छ। आज बडा गम्भीर खालको बनेको छ आजको फेस।
घटनाको प्रकृति अलिकति खुलाइदिनुहोस् न, कस्तो अवस्थामा महिला कहाँ जाँदै थियो?
यो विषयवस्तुमा तपाईँको उसले अभियुक्तले महिलालाई धेरै बार बार कर गरेर बाहिर आउनको लागि अनुरोध गर्छ, किनभने उक्त व्यक्ति गार्मेन्ट मालिक र आफ्नो दिदीले पनि त्यहाँ पहिले काम गरिरहेको र आफू पनि भएको भएर उनले त्यो कुरालाई स्वीकार गरेको अवस्था चाहिँ देखिन्छ। र यो परिस्थितिमा उसले जब उनले स्वीकार गरे पश्चात उसले चाहिँ योजना बनाएको अवस्था देखिन्छ। र त्यो महिलालाई जहाँ जुन लोकेसनमा बोलायो त्यहाँदेखि उनको डेरा कोठासम्म जाने त्यो बिचमा अर्को चाहिँ जुन हामीले योभन्दा अगाडि यहाँ प्रस्तुत गऱ्यौँ उसको चाहिँ त्यो सहयोगीलाई त्यहाँनिर प्लान्ट गरिसक्छ र खाजा खाने ठाउँमा यिनीहरू आधा घन्टा जति बस्छन् त्यो सीतापाइलाकै सानो होटेलमा। त्यस पछाडि उसले उसलाई महिलालाई लगेर अगाडि छोडिदिन्छ, एउटा बाटोमा छोडिदिन्छ, घर पुर्याउँदैन। तर त्यो पोइन्टमा छोडिसके पश्चात उक्त महिला त्यही जहाँ चाहिँ उसको चाहिँ ऊ अर्को चाहिँ व्यक्तिलाई प्लान्ट गरेको छ त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। ऊ त्यो पोजिसनमा अलरेडी त्यहाँनिर छिपेर बसिरहेको हुन्छ कुनातिर, अनि उसले एसिड प्रहार गरेको अवस्था छ। अहिले अनुसन्धानबाट यही खुलेको छ।
आफूले मन पराएकी केटीले अर्कै केटालाई मन पराएको थाहा पाएपछि टोयलेट बाथरुम सफा गर्ने एसिड प्रहार गरेको उनीहरूले बताएको ज्ञावलीले जानकारी दिए। आफूले एसिड प्रहार गर्दा चिन्ने हुनाले मोहम्मदले कामदार मुन्नालाई प्रयोग गरेर टोयलेट बाथरुम सफा गर्ने एसिड प्रहार गरेको प्रहरीले जनाएको छ।
को अवस्थामा हामीले पक्राउ गरेको अवस्था होइन। हामी अनुसन्धान गर्दै जाँदा इन्भल्भमेन्ट हुन सक्ने समूहभित्र यिनीहरूको पनि त्यो अवस्था देखिएको हुँदा टेक्निकल्ली हामीले त्यो कुरा स्थापित गरिसके पश्चात उनीहरूलाई हामीले गार्मेन्टबाटै पक्राउ गरेको अवस्था हो। यो त अहिले त एसिड प्रहारको त मुद्दै छ नि त, अहिलेको नयाँ संहितामा त यही यसको शीर्षकै यही छ अहिले। त्यसैले चाहिँ त्यसमा कानुनी व्यवस्था अलरेडी भएको छ, किनभने योभन्दा पहिले पनि जुन एसिड प्रहारका घटनाहरू भए, थुप्रै आन्दोलनहरू पनि भए र अहिलेको जुन नयाँ संहितामा यो कुरालाई राम्ररी एड्रेस गरेर आएको अवस्था छ। त्यो क्रममा यो टोयलेट साफ गर्नको लागि पहिलेदेखि त्यहाँ बाँकी थियो, त्यही बाँकी भएको एसिडलाई प्रयोग गरेको हो भन्ने कुरा खुलाएको छ। त्यो जुन मुख्य अभियुक्त हो ऊ चाहिँ गार्मेन्ट मालिक हो भने उसले बिहारबाट आएर यो काम गर्ने एउटा कर्मचारी भयो, ऊ चाहिँ एउटा लेबर क्लासको मानिस भयो, ऊ चाहिँ गार्मेन्टको सिलाइ गर्ने मजदुर भयो। त्यसकारणले मालिकले भनेको कुरालाई उसले एक्सेप्ट गरेको छ र प्रारम्भिक चरणमा अरू कुनै प्रलोभनभन्दा पनि मालिकको आदेशलाई मानेको अवस्था देखिरहेछ अहिलेसम्म। अनुसन्धानको क्रममा त्यो जुन चाहिँ दोस्रो व्यक्ति प्लान गरेको थियो उसको एसिडले हात पनि जलेको छ, पाखुरामा एसिड लगाएको छ र हात जलेको छ, उसको पनि चाहिँ हस्पिटलबाट यसरी एसिडले पोलेको भन्ने एउटा देखियो। अनि अर्को हामीले सीसीटीभी फुटेजमा उसले जुन लगाएको कपडा छ, त्यो जुन टी सर्ट लगाएर गरेको थियो सो समेत त्यहाँबाट बरामद गरिएको अवस्था छ। त्यसैले यो घटनाको टेक्निकल्ली र फिजिकल इभिडेन्सेसहरू यी सबैले यो घटनालाई स्थापित गरेको अवस्था छ।
एसिड प्रहारबाट घाइते भएकी युवतीको किर्तिपुरमा उपचार भइरहेको छ।
अनि म घरमा थिएँ अनि बहिनी चाहिँ बाहिर निस्किने क्रममा थियो। अनि किन कहाँ जानु लागेको भने 7 बजीतिर साँझमा। अनि मैले आज दिदी खाना नखाने दही चिउरा खाने भने। अनि मलाई पनि जाउँ भनेको थियो कि बहिनीले। अनि म जाँदिनँ, बच्चाहरू ट्युसन हालेको छ क्या। अनि साँझ साँझमा आइपुगेन बच्चाहरू, नआइपुगेपछि म जान्न, किनकि भरे आइपुगेन भने खोजी गर्नुपर्छ भनेर म चाहिँ गइनँ। अनि ल त म पनि म जान्छु है त भन्यो, गयो। अनि गइसके पछाडि अनि दही किन्न भनेर गएको, दही किन्न जाँदाखेरि अब जाँदै थियो होला, जाँदै जाँदै अब त्यो मान्छेले फोन गर्यो अरे। अब फोन गरिसके पछाडि कहाँ हो भनेर भन्यो अरे। म चाहिँ दही किन्न निस्केको भनेर बहिनीले भनेछ। अनि भन्दाखेरि म पनि त यतै छु नि भनेर भनेछ। अनि मलाई हामीलाई चाहिँ अहिले अब घटना भएको कारणले चाहिँ जहाँसम्म शङ्का लाग्छ कि त्यसले चाहिँ पहिल्यै प्लान मिलाएर केटालाई चाहिँ त्यो एसिड प्रहार गर्न लगाउने केटा मान्छेलाई चाहिँ मिलाएर व्यवस्था मिलाइसकेर प्लान मिलाइसकेर चाहिँ बहिनीलाई फोन गरेको जस्तो लाग्यो कि। अनि त्यसपछि अनि कहाँ हो भन्दाखेरि म दही किन्न गएको भनेर आधी बाटोमा गइसकेपछि म पनि यतै छु नि त, कहाँ किन्ने हो, कस्तो के दही किन्ने हो के भन्यो अब है। बहिनीलाई अब प्रश्न थाहा छ, मलाई राम्रोसँग भनेको पनि छैन। अनि त्यसपछि अनि उसले अब राम्रोसँग बोल्न पनि सकेको छैन, धेरै कुरा पनि गर्न सकेको छैन मैले। अनि त्यसपछि अनि दही किनेर ल्याएर अलिक तल्लो बाटोमा अलिकति नजिकै छोडिदिएछ। छोडिदिइसके पछाडि सुइँ सुइँ आएछ, एउटा केटा मान्छे चाहिँ तल्लोपट्टि फर्केर पिसाब फेर्नलाई उभिएको जस्तो उसमा बसेको रहेछ। अनि बस्दाखेरि के अरे बहिनी चाहिँ चुप लाएर मनमा नै कस्तो खालको मान्छे होला भन्दै सोच्दै आएर पछाडिबाट हेर्दा चिनेन पनि, अब त्यसले चिन्न पनि नचिन्ने मान्छे हो त्यो एसिड प्रहार गर्ने मान्छे चाहिँ। अनि त्यसपछि त्यो मान्छे लगाएको हो कि। अनि त्यो भइसकेपछि अनि सुइँ सुइँ आउँदाखेरि फुत्त आउने बेला यस्तो फुत्त हालिदिएको रहेछ। अनि हाल्दाखेरि म चाहिँ म पनि कोठामा थिएन, मेरो बच्चाहरू थिए। अनि म चाहिँ बच्चाहरू आइसकेपछि चाहिँ म पनि आज दिनभरि पानी आएको छ, कोठाबाट बाहिर निस्किएको छैन, कोठाबाट बाहिर निस्किएको छैन। अब 10 मिनट जति यसो गरेर आउनु पऱ्यो घुमेर भनेर निस्किँदाखेरि अनि निस्केको थिएँ। म निस्केको 15 मिनटभित्रमा म आइसकेँ, किनकि मोबाइल कोठामै छोडेको थिएँ। अब अँध्यारो पनि भइसकेको थियो, धेरै टाढो पनि जानु हुँदैन भनेर म 15 मिनटभित्रमा आइसकेँ। आइपुग्दा म माथिल्लो बाटो गएँ, बहिनी तल्लो बाटो आएछ। ठ्याक्क म अलिकति निस्केर अलिक परतिर जानु र बहिनी आएर एसिड प्रहार हुनु सँगसँगै जस्तो भएछ क्या। अनि म 15 मिनटभित्रमा आइहालेँ। आउँदाखेरि त कति 5-6 मिनट जति भएको थियो अरे बहिनीलाई एसिड प्रहार भएको। अनि त्यसपछि अनि दिदी मलाई पोलो पोलो भन्दै त्यो दही माटोको भाँडोमा हुन्छ नि जुजुदाउँदै त्यो दही खान मन लागेको थियो अरे भनेर अर्डर दिएको थियो अरे, अनि लिन गएको रहेछ। अनि त्यो दही लिएर आएछ। अनि त्यो दही र चिउरा चाहिँ फाल्दैछ ढोकासम्म लगेर, दिदी कि दिदी मलाई पोलो पोलो भनेर। अनि त्यहाँ पनि एसिड परेको रहेछ। अनि त्यो अघि मैले गरेर हेरेको, अनि एसिड परेको रहेछ, सबै चिउराहरू पनि छरेको, दही पनि कोठाभरि छपक्क झलझल छ। अनि त्यो किसिमले चाहिँ अनि दिदी दिदी भनेपछि मलाई नभएपछि अनि अलिकति त्यो टोइलेटनेर कपाल पनि झरेको छ, अनि मास्क पनि त्यहीँ खोलेर फालेको रहेछ। अनि माथि पुगेछ दिदी कि दिदी भन्दा अनि माथिको दिदीले हतार हतार बाहिर निकालेर अनि पुलिसहरूलाई खबर गरेर मान्छेहरू जम्मा भएको रहेछ। अनि म एकैछिनमा आइपुग्दाखेरि बच्चाहरू कालेर रोइराखेको, अलिकति बहिनीको त्यो एसिड प्रहार भएको ठाउँनिर आइपुग्दाखेरि मेरो बच्चा कालेर रोएको मैले सुनेँ क्या। अनि ला मेरो बच्चाहरूलाई के भयो होला भन्ने भयो। मलाई बहिनीमाथि केही शङ्का छैन, मलाई केही पनि म फलानु मान्छेले बोलाएको अनि गएको भनेको पनि छैन, त्यसरी गएको पनि होइन बहिनी, तर दही लिन गएको हो। अन्जानमा कसरी फोन गर्यो, उसले प्लान मिलाएर फोन गरेको रहेछ। दही पसल त मास्टरतिर जति होला, उसले चाहिँ त्यहाँ जुजु धौदै नभएर सीता पाइलासम्म पुगेछ। अब जाँदा चाहिँ अब केमा गयो थाहा छैन, आउँदा चाहिँ त्यहाँसम्म छोडेको हो अरे उसले बहिनीले भनेको कुरा।
ठ्याक्कै अनुहारमा
अब यताबाट आयो बहिनी यताबाट, अनि त्यो मान्छे यतापट्टि फर्केर बसेको, अनि यस्तो यो दाहिनेपट्टि कपाल त आधी जति डढेको छ, अनि यहाँबाट छ त्यो चाहिँ डढेको चाहिँ छाला डढेको चाहिँ यहाँदेखि यस्तो छ यस्तो, अनि यतातिर छ, अनि हाततिर अलिअलि छ। परिचय भन्नेको मतलब कसरी चिन्ने भन्नुहुन्छ भने चिन्ह चाहिँ मैले चिनेको, मेरो ठुलो दिदीले चिनेको, मेरो बहिनीले चिनेको, तर एसिड प्रहार गर्ने मान्छेलाई चाहिँ बहिनीले नचिनेको।
चिनजान।
किनकि अब कस्तो भने कसरी चिनेको भन्नुहुन्छ भने मेरो दिदी पहिला त्यसो घर डल्लो अहिले होइन, डल्लुमा के अरे ब्याग कारखाना छ, त्यहाँनिर मेरो दिदी काम गर्न जानुहुन्थ्यो। अनि
ब्याग कारखानाको नाम चाहिँ के छ?
हजुर थाहा भएन मलाई हजुर।
कारखानाको नाम केही छ? थाहा भएन।
अनि त्यहाँ जाँदाखेरि अनि बहिनीले चाहिँ के अरे दिदीले चाहिँ के भन्नुभयो भने तिमीहरू पनि किन हामी त्यतिखेर त्यतिकै बस्थ्यौँ क्या, अनि त्यतिकै किन बस्छौ तिमीहरू, 2-4 हजार भए पनि हुन्छ, काम गर्न आऊ, गरेर खान केही हुँदैन भनेर भन्नुभएको थियो, बोलाउनु भएको थियो। अनि दिदीले बोलाइसकेपछि म गएँ, म गइसकेपछि बहिनी हिँड भनेर दिदीले भन्नुभएको छ, किन बस्ने त, 2-4 हजार भयो भने आफ्नो खर्च हुन्छ भन्ने हिसाबले हामी काम गर्ने हिसाबले गयौँ। अनि जाँदाखेरि अनि हामी गयो, अनि गइसके पछाडि बहिनीले चाहिँ 14 दिन जस्तो गर्यो, गरेन। मलाई हुन त त्यसले नम्बर पनि लिएको थिएन, केही पनि लिएको थिएन। 14 दिन जस्तो गर्यो, मलाई गर्न मन लागेन भन्यो, उसले पैसा पनि लिएन। फोन कहिलेकाहीँ हजुर कहिलेकाहीँ फोन गर्थ्यो अरे।
त्यस्तो टर्चर त्यस्तो केही थियो?
अब उसको उमेर अघि मैले कता सुनेको थिएँ 47 वर्ष अरे, मेरो बहिनीको उमेर चाहिँ 22 वर्ष। अनि कस्तो भने अब बिचरा मेरो बहिनीले त्यस्तो त्यो मान्छेलाई मन पराएको पनि होइन, उसको छोराछोरी चाहिँ मेरो बहिनी सराइ छ, बराबरको छ होइन, ऊ एउटै उमेरको होला सायद। अनि त्यही भएर चाहिँ अनि उसले बिचरा मन पराएको पनि होइन, केही पनि होइन। उसको अब केटा साथी नि हुन्छ होइन, अरू अब केटी साथी पनि हुन्छ, अब हामी हुन्छौँ, बुवा मम्मी हुनुहुन्छ, उहाँहरूलाई फोन गर्दा पनि किन फोन बिजी राख्ने भन्ने रे होइन। अब भएको कुरा भन्नुपर्दा अनि किन फोन कुरा के अरे बिजी राख्ने भन्ने रे। अनि त्यस पछाडि कतै हिँड्यो भने नि फलो गर्ने, अनि किन हिँडेको यस्तो त्यस्तो भन्ने कराउने हुन्थ्यो। मलाई भर्खर भर्खर सुनाएको थियो, यस्तो यस्तो गर्छ यो मान्छेले, किन मलाई बिचबिचमा उ गर्छ भने बहिनीले चाहिँ मुख छाडिदिन्थ्यो अरे, किनकि म तेरो नकोही नकोही किन फोन गर्छस्, किन मलाई बिचबिचमा उ गर्छस् भनेर त्यो धम्की के अरे बहिनीले चाहिँ गाली गर्थ्यो। फाँसी नै दिनु परोस्, नभए पनि मेरो बहिनीलाई जसरी चाहिँ एसिड हालेर चाहिँ एकदम भतभत पोलेर तडपाएको छ, त्यसै गरी तडपाएर चाहिँ जेलमा कोस्नु परोस् होइन, जिन्दगीभर उसको जिन्दगी, मेरो बहिनीको जिन्दगी चाहिँ ड्यामेज गराउन खोज्यो होइन, तर त्यसलाई पनि अब जिन्दगीभर सजाय दिनुपर्छ।
तड्पाउनु पर्यो। घरमा बुवा आमालाई खबर गर्नुभयो?
गरिसक्यो बुवा मम्मी र भाइ चाहिँ आज त्यो गाडीले नि 25,000 भन्यो अरे, आज आउँदै हुनुहुन्छ, नआउनुहोस् नआत्तिनुहोस् भनेको। अब त्यही त हो नि, अब आत्तिएर रोइ गराइ गरेर आउँदै हुनुहुन्छ।
ट्युसन पढ्न जाँदै गर्दा सङ्गीता मगर र सीता बस्नेतमाथि जीवन खड्काले एसिड प्रहार गरेका थिए। जेनी खड्कालाई कमल पोखरीमा 2076 जेठ 1 गते विष्णु भुजेलले एसिड छ्यापेका थिए। वीरगञ्जमा मुस्कान खातुनलाई 2076 भदौ 21 गते स्कुलबाट फर्कँदै गर्दा सामद आलमले एसिड छ्यापेका थिए। 2075 असोजमा रौतहटकी सम्झना कुमारी दासलाई रामबाबु पासवानले एसिड प्रहार गरेका थिए। नवलपरासीकी बसन्ती परियारलाई त्यही बेला विमल शेर्पालीले एसिड हानेका थिए। एसिड हिंसामा परेका महिला न्याय पाउन भौतारिरहेका छन्। एसिडले पोलेको अनुहारका कारण पाउने लाञ्छनाबाट जोगिन मुख छोपेर हिँड्न बाध्य छन्। अहिलेको मुलुकी फौजदारी संहितामा एसिड आक्रमणलाई जघन्य अपराध घोषित गर्दै 5 वर्षदेखि 8 वर्ष कैद सजाय र 1 लाखदेखि 5 लाख रुपियाँसम्मको जरिवाना पीडकबाट भराउने उल्लेख छ। तर यसको सही कार्यान्वयन भएको छ कि छैन, यो भने सीतापाइलाको घटनाले देखाउनेछ। समाजमा रहेका यस्ता भाइरसहरूलाई हदैसम्मको कारबाही हुनुपर्ने आम धारणा रहेको छ।